आज यो भिडियोमा म एप्लिकेसन सेक्युरिटीको बारेमा कुरा गर्छु साथीहरू। जस्तै कि हामीले चाहिँ आफ्नो मोबाइलमा विभिन्न प्रकारको एप्लिकेसनहरू इन्स्टल गर्छौँ र तपाईले चाहनुहुन्छ कसैले पनि तपाई बाहेक त्यो एप्लिकेसन ओपन नगरोस् तपाईले चाहनुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ त्यसमा लक लगाउन सक्नुहुन्छ, एप्लिकेसनलाई सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। म यहाँहरूलाई के रिकमेन्ड गर्न चाहन्छु भने यदि तपाईको मोबाइलमा यो फिचर छ भने कुनै पनि एप्लिकेसनलाई कसरी लक गर्ने त्यो फिचर तपाईको मोबाइलमा छ भने पक्कै पनि त्यो फिचर चाहिँ युज गर्नुहोला। तर यदि तपाईको मोबाइलमा चाहिँ एप्लिकेसनलाई लक गर्ने फिचर छैन भने बाध्यतावश तपाईले चाहिँ गुगल प्ले स्टोरमा गएर एउटा एप्लिकेसन इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा र यसरी तपाईले आफ्नो एप्लिकेसनलाई लक गर्न सक्नुहुन्छ, सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ र तपाईले मात्रै त्यो एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ र सेक्युरिटी राख्न सक्नुहुन्छ। आउनुहोस् यो कसरी गर्ने पक्कै पनि यो भिडियोमा तपाईले जान्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै तपाईले यो भिडियोलाई सोशल मिडियाहरुमा सेयर गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले अल्ट्रा लक सर्च गर्नुहोला। ओके, र त्यसपछि तपाईले एप यहाँ देख्न सक्नुहुन्छ। ओके, तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ Ultra Lock app lock photo and video vault भनेर। तपाईले एप्लिकेसनलाई लक गर्न सक्नुहुन्छ, तपाईले भिडियोहरूलाई लुकाउन सक्नुहुन्छ, फोटोजहरूलाई लुकाउन सक्नुहुन्छ। यो एप्लिकेसनको डाउनलोड लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईले यो एपलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि यो एप्लिकेसन इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि सिम्पली तपाईले यो एपलाई चाहिँ ओपन गर्नुहोला। ओके, त्यसपछि फर्स्टमा तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले पिन सेट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले पिन सेट गर्नुहोला। म उदाहरणको लागि यहाँ चाहिँ 1, त्यस्तै न 2, त्यस्तै न 3, त्यस्तै न 4 दिन गइरहेको छु र तलतिर यहाँ देख्न सक्नुहुन्छ राइट एरो, यसमा चाहिँ म टच गर्छु। त्यसपछि फेरि तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ पिन 1 2 3 4। ओके, र त्यसपछि तलतिर टिकमा तपाईले टच गर्नुहोला र त्यसपछि तपाई चाहिँ एपको यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। साथीहरू, तपाईले एप्लिकेसनलाई लक गर्नुभन्दा पहिले यहाँ चाहिँ तपाईले तीनवटा ट्याब देख्न सक्नुहुन्छ। अहिले एप्स ट्याबमा हुनुहुन्छ र तपाईले कुनै पनि एप्लिकेसनलाई लक गर्न सक्नुहुन्छ। फोटोजहरूलाई पनि तपाईले यहाँबाट हाइड गर्न सक्नुहुन्छ। ओके, एलाउ गरिदिनु होला। त्यसै यहाँ भिडियोजहरूलाई पनि तपाईले हाइड गर्न सक्नुहुन्छ यहाँबाट। सबभन्दा पहिले तपाईले एउटा सेटिङ गर्नुहोला। ओके, त्यसको लागि माथितिर राइट साइडमा तीनवटा थोप्ला रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ सेटिङ्स रहेको छ, सेटिङ्समा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लक टाइप रहेको छ, लक टाइपमा टच गर्नुहोला। अरू कुनै पनि अप्सन मिलाउनु पर्दैन। अब यहाँ तपाईले लक टाइप छान्न सक्नुहुन्छ। पिन राख्नुहुन्छ भने पिन राख्नुहोला, प्याटर्न राख्नुहुन्छ भने प्याटर्न राख्नुहोला। त्यस्तै तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फर्मेट रहेको छ लकको, तपाईले छान्न सक्नुहुन्छ। म चाहिँ यहाँ एउटा कुरा छान्न गइरहेको छु। जस्तै तपाईले देख्न सक्नुहुन्छ मिनट एन्ड ब्याट्री पर्सेन्टेज म छान्न गइरहेको छु। तपाईले कुनै पनि छान्नुहोला, तर जुन छान्नुहुन्छ त्यो अनुसारले तपाईले चाहिँ पासवर्ड चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ मिनट र ब्याट्री पर्सेन्टेज छान्छु। जस्तै यसलाई म छान्छु। Okay, minute and battery percentage. अब यो छानिसकेपछि तपाई ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईले सिम्पली कुनै पनि एप्लिकेसनलाई लक गर्न चाहनुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ म क्रोमलाई लक गर्न चाहन्छु। ओके, यसमा म टच गर्छु। त्यसपछि यहाँ ओके गरिदिनु होला र त्यसपछि एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले अल्ट्रा लक चाहिँ अफ रहेको छ, यहाँ चाहिँ टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ एलाउ युजेज ट्र्याकिङ भनेर यसलाई चाहिँ अन गरिदिनु होला। ओके, त्यसपछि ब्याक गर्नुहोला। ओके, र ब्याक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्रोमलाई लक गर्नुहोला। यो सेटिङ मिलाइसकेपछि देख्न सक्नुहुन्छ यहाँ क्रोम चाहिँ लक भइसकेको छ। ओके, तपाईले लकको यहाँ सिम्बल देख्न सक्नुहुन्छ। जस्तै यहाँ प्ले स्टोरलाई पनि म लक गर्छु, लक भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ युट्युबलाई पनि म लक गर्छु, यसलाई युट्युबलाई लक गरिसकेँ मैले। त्यसपछि साथीहरू तपाईले चाहिँ सेटिङ्सलाई पक्कै पनि लक गर्नुहोला, नत्र यो एप्लिकेसनलाई अरूले अनइन्स्टल गर्न सक्छ। सेटिङ्सलाई लक गर्नुहोला पक्कै पनि। अब तपाईले चाहनुहुन्छ भने यहाँ फोटोज पनि लुकाउन सक्नुहुन्छ अथवा भिडियोज पनि लुकाउन सक्नुहुन्छ, तपाईको इच्छा हो। ओके, एप्समा म जान्छु। अब म यहाँ चाहिँ ब्याक गर्छु। मैले चाहिँ प्ले स्टोरलाई लक गरिसकेको छु। प्ले स्टोरलाई ओपन गर्ने प्रयास गर्छु। देख्न सक्नुहुन्छ तपाईले प्ले स्टोर लक रहेको छ। अब तपाईले के लक टाइप चाहिँ राख्नुभएको थियो त्यो चाहिँ तपाईले याद राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ मिनट र त्यस्तै गरिकन यहाँ चाहिँ ब्याट्री पर्सेन्टेज मैले राखेको थिएँ। जस्तै तपाईको मिनट रहेको छ यहाँ 5050 रहेको छ, यहाँ चाहिँ म 5 दिन्छु र त्यस्तै यहाँ चाहिँ 0 दिन्छु, देख्न सक्नुहुन्छ। त्यसपछि ब्याट्री पर्सेन्टेज 99 रहेको छ, म 99 टाइप गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले स्टोर ओपन भइसकेको छ।
त्यस्तै साथीहरू, म यहाँ युट्युब ओपन गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ, यहाँ युट्युब चाहिँ ओपन गर्ने प्रयास गर्छु, तर यहाँ चाहिँ युट्युब लक रहेको छ। अब तपाईँले लक टाइप चाहिँ सम्झिनु होला। जस्तै मैले चाहिँ मिनट राखेको थिएँ र यहाँ ब्याट्री पर्सेन्टेज मिनटमा यदि 1 मिनट छ भने तपाईँले 01 दिनुहोला, 2 मिनट छ भने 02 दिनुहोला, 0 चाहिँ युज गर्नुहोला पक्कै पनि। यहाँ मेरोमा रहेको छ, देख्न सक्नुहुन्छ 53 रहेको छ। म चाहिँ 5 र 3 दिन्छु मिनट र ब्याट्री पर्सेन्टेज देख्न सक्नुहुन्छ यहाँ चाहिँ 98 रहेको छ, 9 र 8 दिन्छु र यहाँ देख्न सक्नुहुन्छ तपाईँले युट्युब ओपन भइसकेको छ। यसरी साथीहरू तपाईँले यो एप लकलाई युज गर्न सक्नुहुन्छ सजिलैसँग र इम्पोर्टेन्ट एप छ भने तपाईँले इम्पोर्टेन्ट एपमा चाहिँ लक लगाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।